दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ यो भिडियोमा चाहिँ विशेष गरेर कुन्साङ माले श्याल्लुङको जुन चाहिँ मेन विषयहरू छ अघि त्यो विषयलाई चाहिँ मैले यहाँनिर बताउनेछौँ। योभन्दा अगाडि पनि मैले चारवटा विषयहरू चाहिँ बताइसकेको छौँ र चौथो पार्टमा चाहिँ मैले जुन चाहिँ 10वटा अकुशल कर्म छ त्यसलाई मैले बताइदिएको छु। र अहिले चाहिँ यो 10वटा अकुशल कर्म गर्यो भने चाहिँ हामीले कस्तो प्रकारको यसको फल चाहिँ भोग्नुपर्छ। यी 10वटा अकुशल कर्म भनेको चाहिँ नराम्रो कर्म भनेको नि, त्यो नराम्रो कर्म गर्यो भने चाहिँ हामीले कस्तो प्रकारको चाहिँ अनि फल भोग्नुपर्छ त्यो विषयलाई मैले यहाँनिर तपाईँहरूलाई भन्नेछु। हामीले भन्छौँ नि केही कुरा अब हामीले सानो तिनो कुराहरू मारी पठायो भने ला हामीलाई पाप लाग्छ भन्छ नि त। त्यो पाप चाहिँ के लाग्छ त, कस्तो प्रकारको पाप लाग्छ त्यो तपाईँहरूलाई यहाँनिर यो भिडियोको माध्यमबाट चाहिँ बताउनेछौँ। 10वटा अकुशल कर्म चाहिँ के के हो त्यो छोटकारीमा यहाँनिर बताउनु पर्दाखेरि चाहिँ हामीले शरीरले गर्ने अनि तिनवटा के के हो भन्दाखेरि चाहिँ सोक्चेबा माजिलेबा मिछाङ चेबा। सोक्चेबा भनेको प्राण हत्या गर्नु, कुनै पनि सानो किरा फटाङ्ग्रादेखि लिएर अनि मार्नु ओर्नुलाई अनि प्राण हत्या भनेको एउटा भइहाल्यो। अनि माजिलेबा भनेको चोरी गर्नु, कि अरूको सामान चाहिँ हामीले चोरी गर्नुलाई अनि माजिलेबा दुईवटा भइहाल्यो। र मिसाङ चेबा बेविचार गर्नु, आफ्नो श्रीमान श्रीमती हुँदा हुँदाखेरि पनि हामी अरूसँग चाहिँ सम्बन्ध बनाएर हिँड्छ नि त्यसलाई भनेको। अब यो तिनवटा चाहिँ शरीरले गर्छ। अब वचनले गर्ने चारवटा चाहिँ के के हो भन्दाखेरि जुन ठाउँमा छिकचुप, जुन भनेको झुटो बोल्नु, यो झुटो बोल्नु पनि पाप रहेछ। ठामा भनेको चुक्ली लगाउनु, एक अर्कामा चाहिँ चुक्ली लगाएर चाहिँ अनि एकदमै नराम्रो बनाइदिनु। छिकचुप भनेको चाहिँ नराम्रो वचनहरू, नराम्रो शब्दहरू निकाल्नु, हामीले गालीहरू गर्छ नि, अप्रिय वचन भन्छ त्यसलाई, हो त्यो भइहाल्यो। त्योसँग गरेर तिनवटा भइहाल्यो। अनि अर्को चाहिँ अनि नाख्याल, नाख्याल भनेको चाहिँ हामीले नचाहिँदो कुराहरू गरेर बस्छ नि त कि त्यसलाई नाख्याल भनेको। अब व्यर्थको कुराहरू गर्नेलाई नाख्याल भनेको नि। अब योसँग चारवटा भयो नि त होइन, चारवटा चाहिँ वचनले गर्छ अरे। अब मनले गर्ने तिनवटा चाहिँ के के हो भन्दाखेरि नाप्सेम नेसेम लोक्ता। नाप्सेम भनेको चाहिँ कालो मन, कि अरूको राम्रो चिजहरू देख्यो भने चाहिँ यो चिज चाहिँ मैले कसरी चाहिँ यसकोबाट चाहिँ अब हासिल गरौँ, कि मेरो कसरी बनाऊँ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि नाप्सेम कालो मन भनेको एउटा भइहाल्यो। नेसेम, नेसेम भनेको चाहिँ अरूलाई कस्तो प्रकारले बिगार्नु, त्यसलाई कसरी नराम्रो बनाउँ, त्यसलाई चाहिँ कसरी अब तल तानौँ भन्ने एउटा मन बनाउँछ नि, त्यसलाई चाहिँ नेसेम भनेको त्यो एउटा भयो। अनि लोक्ता, लोक्ता भनेको चाहिँ मिथ्या दृष्टि भनेर भन्छ हामीले कि जस्तै अब गुरुहरूको त अब लीलाहरू पनि धेरै प्रकारको हुने रहेछ नि त कि पहिला चाहिँ गुरु भनेर मानेपछि चाहिँ फेरि ए गुरु त यस्तो रहेछ भन्छ नि, त्यो लोक्ता हो। अब बुद्ध धर्मलाई चाहिँ है यो धर्म चाहिँ नि राम्रो छैन भन्नेहरू हुन्छ नि होइन, त्यो चाहिँ के हो भन्दाखेरि लोक्ता हो कि। अनि यो तिनवटा चाहिँ मनले गर्ने। अब योसँग चाहिँ कतिवटा भयो भन्दाखेरि 10वटा अकुशल कर्म भयो। अब यो 10वटा अकुशल कर्म गर्यो भने चाहिँ, नराम्रो कर्म गर्यो भने चाहिँ हामीले कस्तो प्रकारको फलहरू भोग्नुपर्छ त भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ मिगिले चुप दिँदा कि टिबु निस 10वटा अकुशल कर्मको फल चाहिँ भनेर भन्दैछ रेरे लङ सिसी देश एक एकवटालाई पनि चार चार प्रकारको फल चाहिँ छ अरे। के के हो भन्दाखेरि नामिनगी टिबु, युथनबे टिबु, वङ्गी टिबु, किबुजिबे टिबु भनेर चाहिँ चारवटा छ। चारवटा मध्ये चाहिँ अहिले मैले यहाँ चाहिँ तपाईँहरूलाई नामिनकी टिबु र युथनबे टिबु यो दुईवटा चाहिँ तपाईँहरूलाई मैले यहाँनिर बताउने छु। नामिनकी टिबु भनेको विपकको फल भनेको, युथनबे टिबु भनेको चाहिँ अनि त्यसलाई मिल्ने भनेको नि अघि, अब यसको अहिले तल आउँछ। अनि अर्को दुईवटा चाहिँ मैले यहाँनिर भिडियो एकदम लामो हुने रहेछ, त्यसैले गर्दाखेरि बताउँदिनँ। यो दुईवटा मात्रै आफूले राम्रोसँगले बुझ्यो भने पनि ओहो भन्ने हुन्छ कि, त्यसैले गर्दाखेरि मैले दुईवटा मात्रै बताउँछु। धम्बो नामिनकी टिबुनिस पहिला चाहिँ विपकको फल चाहिँ अघि अनि के रहेछ भन्दाखेरि मिग्यो अचिब घाङ ग्यास 10वटा अकुशल कर्म चाहिँ जुन चाहिँ भए तापनि कुनलोङ सिदाङ्गी वङ्गी जेनास अघि यो मन चाहिँ हाम्रो मन चाहिँ रिसको कारणले गर्दाखेरि चाहिँ त्यो कर्म चाहिँ नराम्रो कर्म चाहिँ गरी पठायो भने चाहिँ न्यालर के अरे यो नरकमा जन्मिन्छ भनेर भन्दैछ। धोइछाकी वङ्गी जेनास लोभको कारणले गरेर चाहिँ हामीले त्यो अकुशल कर्म चाहिँ गरी पठायो भने चाहिँ 10वटामा जुन चाहिँ भए पनि गरी पठायो भने चाहिँ हिदाक्सो केस प्रेतमा जन्मिन्छ अरे। तिमुकी वाङ्गी जेनास दुईटो केस कि अज्ञानताको कारणले गरेर चाहिँ हामीले त्यो 10वटा अकुशल कर्ममा चाहिँ एउटा गरी पठायो भने चाहिँ त्यो चाहिँ पशुमा जन्मिन्छ अरे। न्यान्सोङ दिदाक्तो के नेस, अब त्यो तिनवटालाई चाहिँ अब न्यान्सोङ भनेर भन्छ, दुर्गति भनेर भन्छ नि होइन, हो त्यसमा जन्मेर चाहिँ रङरङ्गी आफ्नो आफ्नो प्रकारको दुग्नलास यी दुःखलाई चाहिँ चिगो भाइन्स हामीले उपभोग गर्नुपर्ने हुन्छ अरे। अघि नरकमा गएर तातो चिसोको दुःख भोग्नु पर्यो। प्रेतमा अब जन्मिसकेपछि भोक र तिर्खा चाहिँ अब त्यसरी अब एकदमै भोकै तिर्खै बस्नुपर्ने हुन्छ। अब पशुमा जन्मिसकेपछि एकदमै लाटो है त्यस्तो भएर चाहिँ हामी जन्मिन्छ। त्यो प्रकारको दुःखहरू चाहिँ हामीले चिगो बाइन भोग्नुपर्छ भनेर भन्दैछ। अनि अब यो चाहिँ भयो नमिन्गी ढिबु विपक्ष फल भयो। अब ग्युथुम्बे ढिबु भनेर भन्दैछ। ग्युथुम्बा अब ग्यु भनेको चाहिँ कारण, कारण मिल्ने भनेको अघि नमिन्गी ढिबु फाङपेस मिन्सुगी नेरीले थार्ने भनेर भन्दैछ। विपक्ष फलबाट चाहिँ अनि मुक्त भइसकेपछि विपक्ष फल चाहिँ हामीले भोगिसक्यो, त्यहाँदेखि चाहिँ हामी त्यहाँबाट चाहिँ अब मुक्त भइसकेपछि चाहिँ मिन्सुगी नेरीले थार्नेस अघि त्यो दुर्गतिबाट चाहिँ मुक्त भइसकेपछि चाहिँ मी लुइतेन थोपी दुई न्योवा हिन्क्याङ भनेर भन्दैछ। मान्छेको जुनीमा चाहिँ हामीले भोग्नु पर्ने भनेर भन्दैछ। अब त्यो जस्तै अब नरकबाट अनि अब के अरे प्रेतबाट पशुबाट चाहिँ हामी त्यहाँबाट चाहिँ अनि यता मान्छेको जुनीमा जन्मिसकेपछि चाहिँ भोग्नुपर्ने फल भनेर भन्दैछ। त्यसलाई चाहिँ ग्युथुम्बा भनेर भन्छ अरे कि। अनि मी लुइतेन थोबी दुई न्योवा हिन्क्यास न्यसु इन्देसो याङ ले रङरङ युतन थुम्बी दुङ्गल यी नामडाङ दोमा यो बाइन सके। अब त्यो चाहिँ अब मान्छेको जुनीमा भोग्नु परे तापनि नरकमा पनि त्यस्तो प्रकारको चाहिँ अब भोग्नु परेको हुन्छ अरे, नरकमा पनि भोग्नु परेको हुन्छ अरे त्यो ग्युथुम्बा चाहिँ। अब त्यो चाहिँ ग्युथुम्बा चाहिँ के के हो भन्दाखेरि ग्युथुन देला याङ झेपा ग्युथुन र न्योवा ग्युथुन गरेर दुईवटा चाहिँ छुट्याइदिएको रहेछ। झेपा ग्युथुन भनेको चाहिँ अब हामीले पहिला के गरेको छ त्यो अहिले पनि हामीलाई गर्न मन लाग्ने अघि। अनि न्योवा ग्युथुन भनेको चाहिँ हामीले जे गरेको छ त्यो चाहिँ अहिले भोग्नु पर्ने, त्यो दुईवटा राखेको रहेछ अघि। अनि त्यो दुईवटा मध्ये पहिला झेपा ग्युथुन चाहिँ के रहेछ भन्दाखेरि झेपा ग्युथुन नि जेले थुम्रो के भए तेज अघि, जस्तै पहिलाको जुनीमा मैले के गरेको थियो अहिले पनि मलाई त्यही गर्नु मन लाग्ने, झेले थुम्बर के भयो भनेको त्यो भनेको है, त्यस्तो मिल्ने गरेर चाहिँ हामी जन्मेको हुन्छ अरे। अनि नर सोची जेबासी हिनास, अब पहिला परपूर्व कालमा चाहिँ पहिला जुनीतिर चाहिँ सोची जेबासी हिनास प्राण हत्या गर्ने चाहिँ हामी थियो भने हामीले अब त्यसरी अब किरा फट्याङ्ग्राहरू मार्ने हो त्यस्तो थियो भने चाहिँ त्यस्तो गरेर हामीले अब कसैहरू भन्छ नि होइन, हो त्यस्तो थियो भने चाहिँ जेबासी हिन दाता याङ अहिले पनि सक्चेवाला घाँस प्राण हत्या गर्नु नै मन लाग्छ अरे, मार्नु नै मन लाग्छ अरे। हामीले जे देख्यो पनि पच्चे मारिहाल्ने हो त्यस्तो मन लाग्छ अरे। नर माझी लेबा सिक हिनास, अब पहिला चाहिँ पहिलाको जुनीतिर चाहिँ अब हामीले चोरी गर्ने, हामी चोर थियो भने चाहिँ दाता याङ अहिले पनि कुवाला घावा चोक हिन्स अघि त्यसरी अब चोर्नु मन लाग्ने, अरूको सामान देख्यो कि चोरिहाल्नु मन लाग्ने हो त्यस्तो चाहिँ हामीलाई लाग्छ हुन्छ अरे। देनास त्यसैले गर्दाखेरि चाहिँ मी खाचिक्स अब कसै मान्छे चाहिँ छिपा छुङ्गै धुइस अब सानो बालकदेखि नै भू ढाङ सोक थोङछेत सोइचिङ्स अघि किरा फट्याङ्ग्राहरू चाहिँ अब देख्ने बित्तिकै सोइचिङ्स मारिहाल्छ भनेर भन्दैछ। अघि उसले पहिला जुनीमा चाहिँ त्यसरी नै अब मारकाटहरू धेरै गरेको थियो, त्यसैले गर्दाखेरि अहिले पनि उसलाई अब देख्ने बित्तिकै किरा फट्याङ्ग्रा के नदेखोस् प्याच्चै मारिहाल्ने त्यस्तो मन लाग्छ अरे। सोइचिङ सोइपाला खावा धे नामस हो त्यो मार्नु मन लागेको त्यसरी मारी पठाएको चाहिँ मन अब पहिलाको जुनीतिर चाहिँ सोक्ची जीविस प्राण हत्याहरू गरेको युथुम्बाइन्स त्यसको कारण मिलेको त्यसको हेतु मिलेको हो भनेर भन्दैछ। देशिन्दुस त्यस्तै गरेर चाहिँ अनि झिपा छिङ्गै धुइनेस अब सानो बालकदेखि नै मिनम मान्छेहरू चाहिँ राङ राङ ओन्साकी लेवाङ्गी मिठा भएर छ कि आफू आफू चाहिँ अब पहिलाको जुनीमा चाहिँ त्यसरी अब पहिलाको जुनीतिर चाहिँ अब हामीले सञ्चय गरेको कर्मको कारणले गर्दाखेरि चाहिँ मिडियावार अघि अब नमिल्ने हुन्छ अरे। अघि अनि नमिल्ने हुन्छ, कस्तो प्रकारको नमिल्ने हुन्छ भन्दाखेरि खाचिक्ने सोइबाला घाँस कसै चाहिँ एकदम मारिरहनु मन लाग्छ अरे, किरा फट्याङ्ग्रादेखि मार्नु मन, जेदेखि मारिहाल्नु मन लाग्ने त्यस्तो हुन्छ अरे, त्यस्तोमा मन पर्छ अरे। कि खाचिक्ने कुवाला घाँस कसै चाहिँ चोरी गर्नु मन लाग्ने, खाचिक्ने धेदालाई मिगासिङ कसै चाहिँ त्यस्तो गर्नु मनै पर्दैन अरे, मार्नु मन पर्दैन, चोर्नु मन पर्दैन अघि, अनि अब इत्यादि गर्नु मन पर्दैन अरे। कि मिगासिङ घिवेलेला टोवा सोक कि पुण्य कर्ममा चाहिँ एकदमै इन्ट्रेस्ट आउने हो त्यस्तो पनि हुन्छ अरे कसै चाहिँ। कि टोवा सोक युवास हो त्यस्तो पनि हुन्छ। दे हो त्यो चाहिँ किन चाहिँ त्यसरी फरक भइदियो भन्दाखेरि चाहिँ वन चेबेस लेकि लाखमा हम्स अघि परापूर्व कालमा चाहिँ परापूर्व जुनीतिर चाहिँ हामीले गरेको कर्मको अनि फल चाहिँ हामीले अनि त्यसरी चाहिँ अब गरिपठाएको अरे। अघि अब परापूर्व कालमा त्यसरी गरेको छ, अहिले पनि त्यसरी हामीलाई गर्नु मन लागेको अरे। युदिमी टिबु हिनबेनास अघि त्यसको चाहिँ अब कारण हेतु मिल्ने भयो नि त अघि, त्यसैले गर्दाखेरि नामा खाङचे तातै लुइला त्यस अघि पहिला जुनीतिर चाहिँ हामीले के गरेको थियो अघि त्यो चाहिँ अहिले हामीले अहिलेको शरीरलाई हेर्न सक्छौँ अरे। छिमा घरके धाती लेला त्यस अब चाहिँ हामी कहाँ जन्मिन्छौँ, कुन चाहिँ उयसमा जन्मिन्छौँ, अहिलेको कर्मलाई हेर्नुपर्छ अरे। अहिले कर्म नराम्रो गऱ्यो भने हामी त्यहाँनिर पशुतिर जानु सक्ने, प्रेतमा जानु सक्ने अघि, अनि नरकमा जानु सक्ने। अहिले कर्म राम्रो गरेको छ भने चाहिँ हामी मनुष्य भएर जन्मिने, देवलोकतिर जन्मिन सक्ने हो, त्यस्तो हुन्छ अरे। सेवा दे इन्स। अनि अब योले चाहिँ अब झेबा घिथुन बुझायो अघि, अब गर्ने अब पहिलाको जुनीमा जे गरेको थियो त्यही मिल्ने प्रकारको गर्ने चाहिँ बुझायो। अब यहाँनिर निपा न्यवा जुथुन नि दोस्रो अघि दुईवटा बताएको थिएँ नि होइन, झेबा जुथुन र न्यवा जुथुन, एउटा चाहिँ हेतु मिल्ने अघि गराइ मिल्ने, एउटा चाहिँ भोग्नु पर्ने भनेर थियो नि होइन। अहिले दोस्रो भोग्नु पर्ने चाहिँ यहाँनिर न्यवा जुथुन निस मिगिवा चुबो रेरे लाङ यी देश 10 अकुशल कर्मलाई पनि दुई दुईवटा चाहिँ छ अरे भोग्नु पर्ने चाहिँ अघि नि देश झिबा छि खाची के छला छिवा तेदा ङर सोचे जेबी जुथुन इम्बेस के भन्दैछ यहाँनिर झिबा छुङ्गी खाची अब कसै बालकहरू चाहिँ सानोमा नै है अनि छाला छिवास अचानक मरिहाल्छ नि होइन, सानोमा नै मरिहाल्छ नि। कसै जन्मिने बित्तिकै मर्छ, कसै जन्मिसकेर अब केही महिनाभित्र मर्छ, कसै अलिकति 3-4 वर्ष भएर मर्छ नि। त्यो भन्दैछ यहाँनिर झिबा छुङ्गे खाची के छाला छिवास अब जन्मिने बित्तिकै मर्नेहरू देख्दा त्योहरू चाहिँ सोचे जीवी जुथुन हिनपेस अघि पहिलाको जुनीमा चाहिँ हामीले त्यसरी हत्याहरू गरेको अनि त्यसको फल चाहिँ भोग्नु परेको हो अरे। देदा केवल लेना मङ्गै पर्दो के चाहने छेवा सिछेवा हिन्स हो त्यस्तोहरू चाहिँ हामीले अब पहिला जुनीतिर चाहिँ धेरै मारकाटहरू गऱ्यो भने चाहिँ जन्मिने बित्तिकै मर्ने हो त्यस्तो चाहिँ केवल लेना मङ्गै पर्दो होस् कि एकचोटि होइन दुईचोटि होइन रहेछ, धेरैचोटि चाहिँ त्यसरी चाहिँ जन्मिने बित्तिकै मर्नुपर्छ अरे। अघि यहाँनिर भन्दैछ नि केवल लेन्डाङ मङ्गै पर्दोस् धेरै के अरे त्यसरी जन्मिँदै मर्नुपर्ने जन्मिँदै मर्नुपर्ने अघि के चन्न छिवास जन्मिँदै बित्तिकै मर्नुपर्ने शिक्षा वाइन्स अघि हो त्यस्तो बढी जस्तो त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ पाप लाग्छ भनेको रहेछ। पाप के लाग्ने रहेछ भन्दाखेरि चाहिँ अब त्यसरी मारकाटहरू गरेको छ भने चाहिँ हामी मरेर गइसकेपछि चाहिँ फेरि अर्को जन्म त लिनु पर्यो, किरा फट्याङ्ग्रा भएर जन्मोस् अथवा मान्छे भएर जन्मोस्, जन्मिने बित्तिकै मर्नुपर्ने हो। अब कारण अब त्यहाँ धेरै कारण हुन्छ नि, कसै जन्मेर मर्छ, कसै अब बिरामी भएर मर्छ, कसै के भएर मर्छ, कसै गाडीले हिर्काएर मर्छ, कसै मान्छेले मारिदिन्छ सानोमा नै अघि। त्यस्तो प्रकारले चाहिँ हामी सानोमा नै मर्नुपर्छ अरे। देशी दोष त्यस्तै गरेर अनि मिखा चिक्स अब कसै बालकहरू चाहिँ छुङ्गिदिने सानोबाट नै नेकी नामडाङ मङ्गै नर्सिङ अघि सानोबाट नै अब धेरै प्रकारको रोगहरू लागेको हुन्छ अरे बच्चाहरूलाई। अघि बच्चाहरूलाई लागेको त्यस्तो सानोदेखि नै छ नि, टिबी लागेको छ, त्यस्तो गरेर क्यान्सरहरू लाग्नेहरू छ, धेरै प्रकारको रोगहरू लाग्ने बच्चादेखि नै छ, अहिले पनि छ। अघि नेकी नामडाङ मङ्गै नर्सिङ अघि अब रोग लागिसकेपछि कति गाह्रो हुन्छ होइन, सानोदेखि नै गाह्रो हुन्छ। गेने छिला तुकी बर्दोस् ऊ सानोदेखि नै रोग लागेको छ, बुढा भएर पनि मरिन्जलसम्म पनि छिल थुकी बर्दोस नेकी मितोवास कि अब रोगले छोड्दै छोड्दैन नि, सानोमा लागेको छ रोग, अब मरिन्जलसम्म बुढो भएर मरिन्जलसम्म पनि रोगले छोड्दै छोड्दैन नि उसलाई, कति दुःख पीडाहरू खप्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अघि मितोमा धेदा क्याङ त्योहरू पनि के हो त, के को कारणले त्यस्तो भएको हो भन्दाखेरि न सक्चे दाङ अब पहिला जुनीतिर चाहिँ त्यसरी प्राण हत्या गरेको र धुङदक जेबेस अब अर्कोलाई पिटेको अघि त्यसरी हिर्काएको कुटेकोहरू हुन्छ नि होइन, हो त्यसको चाहिँ लेटिमी बाहिन्स कर्मको फल चाहिँ हामीले भोग्नु परेको हो भनेर भन्दैछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुटपिटहरू गर्नु हुँदैन रहेछ। मान्छेलाई मात्र नभएर चाहिँ हामीले जन्तुहरूलाई पनि कुटपिटहरू गर्छ। कुकुरहरू देख्यो भने झन् आमा यत्रो यत्रो ढुङ्गाहरू टिपेर हिर्काउँछ कि हिर्काएर मङ्गै बिचरालाई अब कति गाह्रो हुने गरेर त्यसरी हिर्काइ पठाउँछ। त्यो गऱ्यो भने चाहिँ आफूले नै भोग्नु पर्ने रहेछ। रोगी भएर चाहिँ भोग्नुपर्ने, आयु छोटो भएर भोग्नुपर्ने पाप चाहिँ त्यो लाग्ने रहेछ नि। हामीले चाहिँ पाप लाग्छ भन्छ नि मुखले अघि, तर पाप चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आयु छोटो हुने, रोग लाग्ने, अघि सानो बच्चादेखि नै रोग लाग्ने, अब जन्मिने बित्तिकै मर्ने भनेपछि कुरा कहाँ पुग्यो। त्यो पनि एक जुनी मात्र नभएर घरिघरि जन्मिँदाखेरि पनि मर्नुपर्ने हो, त्यस्तो चाहिँ हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ यहाँनिर प्राण हत्या गर्नु हुँदैन भनेको कारण चाहिँ त्यो रहेछ। सानो किरा फट्याङ्ग्राहरू पनि मार्नु हुँदैन भनेको कारण चाहिँ त्यो रहेछ। अनि सोक्चे धुँदै जेबी लेटी मिबा हिम्पेस, अनि अब त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि ठ्याल्किन मङ्गै चेथाब्ला चाम्लो मितोङ बारस कि त्यसको उपाय चाहिँ हामीले डक्टरतिर गएर हस्पिटलतिर गएर गर्छ नि, त्यो पनि जानु त परिगयो कि, तर त्योभन्दा पनि बढी चाहिँ ङन्छे कि लेलास स्यापा धङ यो दम अरे, त्योभन्दा पनि बढी चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ पहिलाको जुनीमा गरेको त्यो नराम्रो कर्मको चाहिँ अघि त्यसरी अब प्राण हत्या गरेको हुनसक्छ, कुटेको हुनसक्छ हामीले अघि, त्यसै कारणले गर्दाखेरि हामीलाई सानोमा नै रोग लागेको हुनसक्छ, सानोदेखि नै अब रोग लागेको, अनि त्यस्तो गरेर सानोमा नै हामी त्यसरी मरिरहनु पर्ने। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्यापा गर्नु पर्यो अरे। त्यो कर्मलाई चाहिँ हामीले स्यापा गर्नुपर्ने रहेछ, प्रायश्चित गर्नु पर्यो। अर्को चाहिँ यो दम भनेपछि यो भनेको के हो, मनभित्रबाट नै वैराग्य उत्पन्न गर्नु पर्यो। अब चाहिँ मैले त्यसरी कहिले पनि गर्दिनँ, एकदम नराम्रो कर्म गरेछ भनेर चाहिँ के अरे हामीले के अरे वैराग्य उत्पन्न गर्नु पर्यो अरे। अनि दम भनेर भन्दैछ, दम भनेको चाहिँ अबदेखि चाहिँ मैले कहिले पनि त्यसरी चाहिँ प्राण हत्या गर्दिनँ, अकुशल कर्म गर्दिनँ भनेर चाहिँ अब मनभित्रबाट नै हामीले सम्झिनु सक्नु पर्यो। त्यो रहेछ नि पाप चाहिँ त्यस्तो प्रकारको लाग्ने रहेछ। त्यसैले गर्दाखेरि हामीले कसैले पनि अब किरा फट्याङ्ग्रादेखि लिएर के कुरा पनि हामीले मार्नु नहुने रहेछ। अब यहाँनिर सानो कुरा बताउनु पर्दाखेरि हिजोको दिन मात्रै कि एकजना माथि सिन्धुपाल्चोकबाट चाहिँ आउनु भएको थियो। उहाँ चाहिँ टाप्ची गर्छु, अब त्यसरी गाउँबाट आएको, अब ठुलो ठुलो रिम्पोछेहरू त अब भेट्न सम्भव हुँदैन। अब मलाई फोन गर्नुभयो, हुन्छ आउनुहोस् भनेर चाहिँ भने कि उहाँ आउनुभयो, हिजो आउनुभयो। र उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ पहिला पहिला मैले यसरी चौरी जुन चाहिँ छ चौरी को चाहिँ अब बाछाहरू अघि हुन्छ नि होइन, अब जन्मिन्छ नि, जन्मेर चाहिँ अब धेरै मारी पठायो भनेर भन्दो रहेछ कि तपाईँको। अनि अब त्यो माउले चाहिँ चौरीले चाहिँ अब आफ्नो बाछा मार्छ कि भनेर चाहिँ बाछालाई पनि आफू मुनि राख्ने है, अब बाछालाई यसो छुयो भने पनि एकदम कराउने त्यस्तो गर्छ अरे कि, छुनै दिँदैन अरे मार्छ कि भनेर। अनि यताउता त्यो अब के अरे घाँस चढाउनु पठाउँदाखेरि चाहिँ कि अब त्यो माउ मात्रै जाने भयो, बच्चा त सानै हुन्छ नि होइन, जानु नसक्ने त्यस्तोहरू हुन्छ, बच्चालाई राख्ने रहेछ कि उनीहरूले। अनि घाँस चढाउनु पठाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ बाछालाई मारी पठाउँथ्यो अरे कि तपाईँको, बच्चालाई माऱ्यो दुध खान्छ कि भनेर माऱ्यो अघि। अनि भरे माउ आएर यता बाछा नदेख्दाखेरि पुरा कराउँछ अरे है, दुध पनि दिँदैन अरे। हो त्यस्तो प्रकारले चाहिँ मैले धेरै त्यसरी चाहिँ माऱ्यो। अब चाहिँ मैले यो युट्युबतिरबाट हेरेर चाहिँ अब लामा गुरुहरूले चाहिँ यस्तो प्रकारले प्रवचनहरू गरेको सुनेर चाहिँ हो यस्तो त गर्नु हुँदैन रहेछ भनेर एकदम अब मैले ठुलो पाप गरेको रहेछ भनेर सम्झेर चाहिँ अनि मैले 2 वर्ष 3 वर्षदेखि नै यसरी चाहिँ अब यो धर्म अप्नाउनु थालेको हो। अनि अब किताब पनि बोक्नु भएको छ उहाँले अघि, त्यो किताबहरू यसो त्यो नेपालीबाट ट्रान्सलेट भएको किताबहरू रहेछ अलिअलि, त्योहरू पनि उहाँले हेर्नु भएको रहेछ। त्यो हेर्दाखेरि पनि अब झन् मनमा अब वैराग्य उत्पन्न भएछ नि उहाँलाई अघि। अनि उहाँले चाहिँ त्यो कुरा गर्नुभयो, अब म चाहिँ एकदमै त्यो कुरालाई चाहिँ मैले छोडिसकेँ, त्यागिसकेँ। अब मैले गरिरहेँ भने मेरो छोराहरूले पनि गर्ने रहेछ, एकदम ठुलो पाप रहेछ, मैले धेरै पाप गरेछु भनेर म टाप्सी गर्न आएको हो भनेर चाहिँ उहाँ आउनुभएको थियो हिजो अघि। अनि त्यसरी चाहिँ वैराग्यहरू हामीले उत्पन्न गर्नुपर्ने रहेछ। हामीले के अब त्यसरी पाप कर्महरू गरी पठायो भने पनि, अनि त्यसमा त अब स्याक्पा गर्दाखेरि पनि के अरे प्रायश्चित हुन्छ भन्छ नि त। अब यो चाहिँ भयो सोक्चेपा, प्राण हत्या गर्ने, शरीरले गर्ने तिनवटा पाप थियो नि, अनि प्राण हत्या गऱ्यो भने चाहिँ यस्तो प्रकारको पाप लाग्छ अरे। अब मान्छे लेम्पा चोरी गऱ्यो भने चाहिँ कस्तो खालको अब उयो हुने रहेछ, पाप लाग्ने रहेछ भन्दाखेरि मान्छे पर लम्पे लुङ्ची उलवा दङ, अघि हामीले चोरी गरेको छ भने चाहिँ अब पहिलाको दुनियाँमा चोरी गरेको होस् अथवा यही दुनियाँमा चोरी गरेको होस्, हामीले अघि पहिलाको दुनियाँतिर चोरी गरेको छ भने चाहिँ लुङ्ची उलवा दङ अरे, धन सम्पत्ति हामीलाई हुँदै हुँदैन अरे। गल्ती चुचेरी यो न कतै हामीलाई अलिकति मात्रै पनि धन सम्पत्ति चाहिँ छ भने पनि ठोकबादङ अरूले खोसिदिने, कुवा लासो अघि चोरी दिने लासो इत्यादि जाँदा नबर जुस हामी चाहिँ अनि त्यसरी के अरे शत्रुहरूसँग कि अब त्यस्तो भएर जान्छ भनेर भन्दैछ। एकदम हाम्रो चाहिँ अब अलिकति नरानी गरेर चोरी दिने, हामीलाई चाहिँ एकदम सुख बनाइदिने, हामीलाई गरिब बनाइदिने। अब कसै चाहिँ अब एकदमै जन्मिने बित्तिकै पनि गरिब भएर बसेको हुन्छ नि होइन, मरिन्जेलसम्म गरिब भएर बसेको हुन्छ, त्योहरू चाहिँ बढी चाहिँ अब चोरहरू गरेर चाहिँ चोरी गरेर चाहिँ त्यस्तो भएको रहेछ। देनास त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले त्यो चोर्ने कामहरू चाहिँ गर्नु नहुने रहेछ, चोर्नु हुँदैन भनेको कारण त्यो रहेछ कि हामी एकदम गरिब हुन्छौँ अरे। तेनास त्यसैले तथा याङ नोटन हुन्छु कि उल्वा नाम क्या बेचुर यो चम छेपा लेस। अहिले जुन चाहिँ अब गरिबहरू छ नि त होइन, धन सम्पत्ति नहुनेहरू एकदम गरिबहरू कि नोर्दा लुङ्ची उल्वा नाम क्या उनीहरूले पनि बेचुर यो चम छेपा लेस कि एकदम धन सम्पत्ति कमाउँछु भनेर एकदम दुःख गर्छ नि त होइन, कतिले त कति दुःख परेको हुन्छ। त्यस्तो दुःख गर्नुभन्दा चाहिँ बरु स्वयं मेताक्चाम सपला गावा हिन्स अघि त्यो पुण्य चाहिँ बरु सानो मेताक भनेको चाहिँ जुन चाहिँ के अरे बुराबाट चाहिँ त्यो उछिलिँदाखेरि सानो आगोको त्यो छिर्काहरू जान्छ नि, त्यसलाई भनेको हो। त्यति जति मात्राले पनि हामीले पुण्य चाहिँ सञ्चय गर्नु सक्यो भने त्यो नै एकदम राम्रो हो भनेर भन्दैछ। राङलास आफूलाई चाहिँ ओनगिस परापूर्वकालको चाहिँ झिन्डेकी नोर्दङ लुङचे ला वङ्केल मेनास कि परापूर्वकालमा चाहिँ हामीले त्यसरी दानहरू दिएर त्यस्तो गरेको छैन भने चाहिँ लुङचे ल वङ्केल मेनास अब त्यो त्यस्तो गरेको छैन भने अहिले हामीले धन सम्पत्ति पाउँछ भनेर आशा नगरे पनि हुन्छ अरे। अघि अब धन सम्पत्ति पाउने भागमा नै हुँदैन अरे। अब त्यो भागमा नै छैन भने छेतिर अहिलेको जुनीमा चाहिँ बेचो छिवे मिफे देश आफूले जति गाह्रो हुने गरेर चाहिँ त्यसरी धन सम्पत्ति कमाउनु खोजे तापनि त्यसले कुनै फाइदा हुँदैन, कमाउनु सक्दैन भनेर भन्छ। अब हामीले देखिरहेको कुरा हो नि, कतिले त अब दिनभरि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म आफूले सकि नसकी भारी कामहरू गर्दाखेरि पनि पछि बुढाबुढी भइन्जेलसम्म पनि त्यसरी नै हो कि खोइ त धन सम्पत्ति त नहुँदो रहेछ त, फाइदै नहुँदो रहेछ त नि। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि फेरि यहाँ के भन्दैछ, राङला उनगी झिन्डेसी योनास है, हामीलाई चाहिँ परपूर्वकालमा चाहिँ अघि दानहरू दिएको फल चाहिँ पाउनु छ भने चाहिँ झिन्डेसी योनास बेतु चुसे क्याङ मेपेस, हामीले चाहिँ प्रायः चाहिँ सानो एउटा नगरे तापनि मि महँगो चाहिँ चिक्दु लुङची कि मितोया यस त्यस्तो धेरै मान्छे छ नि संसारमा होइन, अलिकति केही गऱ्यो भने पनि उसलाई धेरै धन आउने मान्छेले हुनु चाहिँ अब दिमाग लगाएको भन्छ, तर उसको के अरे पहिला जुनीको कर्मले गर्दाखेरि पाएको त्यो चाहिँ पहिला उसले दानहरू गरेको, धर्म दानहरू गर्नुपर्ने रहेछ नि त। धर्म दानहरू गरेको कारणले गर्दाखेरि अब भोकलाई चाहिँ अब भोक मेटाइदिएको, पेसालाई अब पानीहरू दिएको कि त्यसो दान गरेको अनि त्यसको चाहिँ अनि फल पाएको अरे। हामीले दानहरू गरेको छैन भने हामीले जति दुःख गरे तापनि हामीलाई नपाउने रहेछ। अब हामीले दानहरू दिएको छ भने चाहिँ हामीले चाहिँ अनि दुःख नगरे तापनि पाउने रहेछ। फेरि यहाँ भन्दैछ नि त्यो कुरा, कुन्साङ माले श्याल्लुङभित्र भन्दैछ, पटेलजीले भन्नुभएको यो कुरा।
लोङचिर इयोङ रेनास धन सम्पत्ति चाहिँ हामीलाई चाहिँ धेरै आओस् भनेर चाहिँ हामीले आशा राख्छ भने चाहिँ छुइनीलाई बेगो भइन् धर्मदानलाई चाहिँ हामीले गर्नुपर्छ अरे। धर्मदान चाहिँ हामीले गर्नुपर्ने रहेछ। धर्मदान भन्ने बित्तिकै अब हामीले चाहिँ यसरी बुझौँ न, अब गुम्बा बनाउँदैछ भने गुम्बामा दान गर्ने, गुम्बामा अब केही अब कुहरूमा अब कुहरू बनाउँदै गरेको हुन्छ त्यस्तोतिर हालिदिने, छेतेन बनाउँदैछ त्यस्तोतिर हालिदिने, कि त अब ठुलो ठुलो गुरुहरूले चाहिँ त्यसरी ठुल्ठुलो अब वाङलुङहरू दिँदै गरेको हुन्छ, त्यस्तोमा हामीले दानहरू गर्ने, दान दक्षिणाहरू गर्ने अघि त्यस्तोमा हामीले केही उयो गरिदिने नि, सहयोग गरिदिने, त्यो हो नि त अघि। त्यसलाई चाहिँ अब धर्मदान भनेर भन्छ। यहाँनिर के भन्दैछ जामलिङ लेखी सापा दिर्स अघि यो संसार चाहिँ कर्माले बनेको अरे। त्यसैले गर्दाखेरि चाहिँ छे दिर छेतुइ झेपा छे मेला मिनबा से छेचिङ अघि संसार चाहिँ कर्मले बनेको हो। अनि अहिले चाहिँ हामीले अब दानहरू गरिराख्यो भने त्यो दान चाहिँ अर्को जुनीमा प्राप्त गर्छ अरे। तर हिंसा खेपर चेन रे ठेनास अघि हिंसा खेपर चेन अब भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा बारीलाई उदाहरण राखौँ, बारी चाहिँ एकदम राम्रो माटो राम्रो भएको जे कुरा पनि फल्नु सक्ने, एकचोटि हाल्ने बित्तिकै फल्ने खाले छ भने चाहिँ अनि हामीले केही रोप्यो भने पनि अब केही समयमा त्यो फलिहाल्छ नि त होइन। हो उदाहरण त्यस्तै प्रकारको अब ठुलो ठुलो अब मैले अघि भनिहालेँ नि है, गुम्बाहरू बनाउँदैछ भने अब त्यो के अरे कुहरूमा भयो, त्यस्तै गरेर गुम्बाको अब सामानहरू भयो, अब गुरुहरूले ठुल्ठुलो वाङ लुङहरू दिँदैछ, त्यस्तोमा चाहिँ हामीले दानहरू दिनु सक्यो भने चाहिँ ठल्ला मिबर युवाइन्स अघि यो जुनीमा पनि हामीले प्राप्त गर्छौँ अरे। त्यसको अब फल प्राप्त गर्ने भयो, पुण्यको फल प्राप्त गर्ने भयो, दान दक्षिणा गरेको फल प्राप्त गर्ने भयो है। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरूको चरण नआउने रहेछ, बरु दान दिनुपर्ने छ। सक्दो दान दियो भने हामीलाई एकदम धेरै आउँछ अरे। हुन चाहिँ अब के अरे गरिब दुःखीलाई पनि अब यसरी अब दान दिएको है, भोजन दान दिएको भनौँ, जे दान दिएको पनि त्यो एकदम राम्रो हो। तर त्यसले चाहिँ अब अर्को जुनीमा मात्रै प्राप्त गर्ने रहेछ, हामीले त्यसको अब फल चाहिँ अर्को जुनीमा प्राप्त गर्ने रहेछ। अहिले प्राप्त गर्नुको लागि चाहिँ हामीले त्यसरी चाहिँ अब गुम्बाहरू बनाउन ठाउँतिर कुरदेखि लिएर है त्यस्तो अब ठुल्ठुलो उसतिर चाहिँ धर्मदान चाहिँ गर्न सक्नुपर्छ अरे। अनि यही जुनीमा नै हामीले प्राप्त गर्छौँ भनेर चाहिँ यहाँनिर भन्दैछ। हो, हामीले चोरी गऱ्यो भने चाहिँ हामी एकदम गरिब हुन्छौँ अरे, यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि अब शरीरले गर्ने तेस्रो है द्वैपे लोपरेम्बा भनेर भन्छ हामीले। अनि बेविचार भन्छ नि अघि, बेविचार भनेको चाहिँ आफ्नो श्रीमान श्रीमती हुँदाहुँदै अरूसँग चाहिँ अब त्यसरी सम्बन्ध बनाउँदै हिँड्नेहरू हुन्छ नि। यहाँनिर के भन्दैछ द्वैपे लोपरेम्बे ठेबुनिस, त्यसको फल चाहिँ हामीले के भोग्नु पर्ने रहेछ भन्दाखेरि खिमथाप मिजे सिंह अघि के भन्दैछ यहाँनिर आफ्नो के अरे घर गृहस्थी चाहिँ राम्रो हुँदैन अरे। हामीले त्यस्तो प्रकारको गरेको थियो भने चाहिँ अहिले राम्रो हुँदैन अरे। हामीले विवाह त गऱ्यो नि अघि, अब के अरे जीवन बिताउनु पऱ्यो नि त होइन, त्यसमा चाहिँ राम्रो नहुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर के भन्दैछ लोबा चेन्दाङ एकदमै अल्छे, कि त अब बुढा अल्छी हुने भयो कि त बुढी एकदम अल्छी हुने भयो, के नगर्ने घरमा सही नभएको ज्यादा ताब्रो जुमर सुन्नुहोस् एकदमै शत्रु जस्तै अनि भएर जान्छ भनेर चाहिँ अब यहाँनिर बताउनु भएको छ भनेर चाहिँ बताउँछ अघि। अनि दातास त्यसैले गर्दाखेरि साँचो फेरि दुई ताक्तोस्। अनि अहिले यहाँनिर हेर्दाखेरि चाहिँ साँचो अब घरको अब श्रीमान श्रीमतीहरू चाहिँ फल्छेर प्रायः जस्तो चाहिँ दुई ताक्तो सधैँ नै थाप्दै न खुन्जिन खोना झेपा नाम क्या होस् अघि। त्यसरी झै झगडा गर्ने, एकअर्कामा डिस्कसहरू परिरहने, झै झगडा गर्नेहरू पनि के पाम घुमे दे सी न्याबा हिन न्याबा धुक तेस कि त अनि त्यो छोरा मान्छे कि त छोरी मान्छेको चाहिँ सी न्याबा एकदम बानी व्यवहार नराम्रो, पहिला जुनीतिर चाहिँ एकदम त्यसरी चाहिँ अरूसँग अब लागेर हिँड्ने हो, त्यस्तो भएकोले गर्दाखेरि अहिले त्यस्तो यहाँनिर अनि यो जुनीमा चाहिँ त्यस्तो भएको हो भनेर भन्दैछ। त्यसैले गर्दाखेरि चाहिँ अब आफू एकदमै राम्रोसँगले घर परिवारसँग जीवन बिताउने हो भने चाहिँ आफू चाहिँ है आफ्नो श्रीमान श्रीमतीसँग नै राम्रोसँगले जीवन बिताउनु पर्ने रहेछ। अरूसँग त्यसरी चाहिँ अब सम्बन्ध गाँसेर चाहिँ हिँड्नु नहुने रहेछ। त्यता यहाँ मुन धुरुक चेबी जुथुन लेपाइन्स हो त्योहरू पनि अनि परपूर्व जुनीतिर चाहिँ हामीले त्यसरी चाहिँ अरूसँग सम्बन्ध बनाएर अनि हिँडेको अनि अब त्यसरी चाहिँ फल भोग्नु परेको हो भनेर चाहिँ यहाँनिर भन्दैछ है। अब कसैको घरमा चाहिँ झगडा मात्रै भएर बित्ने त्यो त अब अलिकति हुँदैन नि अघि। त्यसैले गर्दाखेरि हामीले यो कुरा पनि बुझ्नुपर्ने रहेछ। अर्को चाहिँ अब यो तिनवटा चाहिँ हामी शरीरले गर्ने सक्यो। अब वचनले गर्ने जुन झुटो बोल्ने, सुरुमा झुटो बोल्ने छ नि अघि, झुटो बोल्यो भने चाहिँ जुन मराबी न्युवा युथुन गिस झुटो बोल्नेहरूले चाहिँ अब के भोग्नु पर्यो त, पाप के भोग्नु पर्यो भन्दाखेरि राङला कुरुवा देवा माङवा दास है, हामीलाई नराम्रो नराम्रो भन्नेहरू धेरै हुन्छ अरे। आफूले झुटो धेरै बोल्यो भने आफूलाई धेरै नराम्रो भन्नेहरू हुन्छ अरे। सिङ्गी लुबर जब माङवा हिन्स अरूले हामीलाई ए जहिले पनि झुकाइरहने अघि, जहिले पनि झुकाउने, हामीलाई ढाँट्ने त्यस्तो हुन्छ अरे। देनास त्यसैले गर्दाखेरि दाता राङला मानिबे खायोगदाङ कुरुवा देवा सोक जुना तेयाङ रङ गिस ङन जुन तुमले बेटी हिन्स अघि। अब अहिले हामीलाई एकदम नराम्रो नराम्रो भन्नेहरू हामीले सुने तापनि हामीलाई अब के अरे त्यस्तो नराम्रो अब के अरे झुकाउनेहरू त्यस्तो भए तापनि त्यो चाहिँ मेरो चाहिँ पहिला जुनीमा चाहिँ मैले यसरी झुटो बोलेको फल भोग्नु परेको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेर भन्दैछ है। यो चाहिँ अब जुन झुटो बोल्ने भयो अघि हामीलाई नराम्रो नराम्रो भन्छ अरे है त, मान्छेकोबाट नराम्रो सुन्नुपर्छ अरे झुटो बोल्यो भने चाहिँ। अनि ठामा चुग्ली लाउने हुन्छ नि, चुग्ली लाउनेलाई चाहिँ एक अर्कामा चाहिँ एकदम राम्रो साथी छ त्यसलाई चाहिँ अब हामीले चुग्ली लगाएर चाहिँ शत्रु जस्तो बनाइदियो भने चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि ठामा जेबी जुन गिस अघि हामीले भोग्नु पर्ने यो चाहिँ त्यसरी चुग्ली लाउने हुन्छ नि, चुग्ली लाउने मान्छेहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि खरियक मिथुन बदास है, हाम्रो आफ्नै मान्छेहरू पनि मिल्दैन भनेर भन्दैछ, नमिल्ने दाकिला गोलवा सोक जुङदेश आफूलाई नै आक्रमण गर्नेहरू हुन्छ अरे, आफ्नो परिवारमा पनि त्यस्तो हुन्छ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि हामीले चुग्लीहरू लाउनु नहुने रहेछ, नत्र भए आफ्नो परिवार आफ्नो छोराछोरी पनि आफूसँग नमिल्ने, आफ्नो आमा बाउ आफ्नो श्रीमान श्रीमतीहरू पनि आफूसँग एकदम नमिल्ने त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि हामीले यो कुराहरू गर्नु नहुने रहेछ। अनि वचनले गर्ने तेस्रो चाहिँ छिकचुप। छिकचुप भनेको चाहिँ अप्रिय वचन बोल्ने, नराम्रो नराम्रो वचनहरू बोल्ने, गाली गर्नेहरू हुन्छ नि त्यसलाई भनेको कि छिकचुप र मेबेस त्यस्तो नराम्रो वचन बोलेकोले गर्दाखेरि ताक्तो मेन वा थुइसिङ्स सधैँ नै हामीले नराम्रो नराम्रो सुन्नुपर्छ अरे। राङ्गी म्रेपा याङ आफूले बोलेको पनि अनि थाप्मै छिक्दो ग्युरुस आफूले बोलेको पनि झैँ झगडा हुने शब्दहरू मात्रै भएर जान्छ अरे, राम्रै बोले तापनि झैँ झगडा हुने शब्द भएर जान्छ अरे। त्यसैले गर्दाखेरि हामीले यो वचन चाहिँ नराम्रो वचनहरू चाहिँ बोल्नु नहुने रहेछ। ल छिक्चुब दिस नागी मिगेवा नामले नेबा चिसियो हिन्देश यो के अरे वचनले गर्ने पापहरूमध्ये यो जुन चाहिँ नराम्रो बोलीहरू हुन्छ नि अघि छिकचुप नराम्रो अप्रिय वचन हो, त्यो चाहिँ सबभन्दा ठुलो पाप हो अरे। अनि अब शरीरले गर्नेमा चाहिँ अब प्राण हत्या गर्ने सबभन्दा ठुलो पाप हो भने वचनले गर्ने चाहिँ अनि यो नराम्रो बोल्ने के अरे गालीहरू गर्ने त्यो अब ठुलो पाप हो अरे। झिक्दिने पेला याङ यहाँनिर एउटा उदाहरण राखेर चाहिँ संसारिक एउटा उदाहरणमा पनि छिक्ला दासुन मे यहाँ सेम मी सेम छलबर तोङ है, यो शब्दमा चाहिँ हाम्रो बोलीमा चाहिँ धनुकाँड र हतियार नभए तापनि मी सेम छलबर तोङ अरे मान्छेको यो मन चाहिँ छरपिष्ट पारिदिनु सक्छ अरे बोलीले नै। जस्तै हर हतियारले चाहिँ अब यसरी काट्यो भने छरपिष्ट बनाइदिन्छ नि होइन, हो त्यस्तै हाम्रो बोलीले पनि अरूको मन चाहिँ छरपिष्ट बनाइदिनु सक्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ अनि के अरे नराम्रो वचन बोल्यो भने चाहिँ हामीलाई ठुलो पाप लाग्ने रहेछ। पाप चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई एकदम नराम्रो आइलाग्ने अघि त्यसरी अब झैँ झगडा मात्रै हुने, हामीले बोल्यो कि झैँ झगडा हुने त्यस्तो हुन्छ अरे। यहाँनिर अब केही अब उदाहरणहरू राखेर पनि बताउनु भएको छ, त्यो अब उदाहरण धेरै नभनौँ अघि। अनि अर्को चाहिँ वचनले गर्ने पापमा नाख्याल। नाख्याल भनेको चाहिँ नचाहिँदो कुराहरू गरेर बस्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ हामीले कस्तो प्रकारको पाप भोग्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ नाख्याल जुथिङ्गिस अनि राङ्गी चिक मिचुनसिङ पबा छुमर सुम्बेस, यी हाम्रो यो शब्द छ नि त्यो शब्द चाहिँ कहिले पनि मिठो हुँदैन अरे। हामीले त्यसरी नचाहिँदो कुराहरू गरेर बस्छ नि, कहिले पनि मिठो हुँदैन अरे। अनि अर्को चाहिँ पपा छुमर सुङ्स अघि एकदम हामीलाई आँट नआउने, जे गरे तापनि आँटै नआउने है, त्यस्तो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि हामीले नचाहिँदो कुराहरू गर्नु नहुने रहेछ।
अनि ढङ्गर म्रेग्या सेङ्गी देन्दु मिजिम्बा हामीले सत्य बोले तापनि अरूले चाहिँ अनि सत्य हो भनेर चाहिँ अनि मान्दै मान्दैन अरे, असत्य भनेर चाहिँ अब बुझ्ने रहेछ नि अरूले होइन। मङ्बै नङ ताम्सिए ताबुला राङ्गी पबा छुवा जुवाइन। अब धेरैको बिचमा चाहिँ हामीले यसो कुरा गर्नु परे तापनि हामीले कुरै गर्न नसक्ने, हामीलाई आँटै नआउने त्यस्तो हुन्छ अरे, नचाहिँदो कुराहरू गरेर बस्यो भने चाहिँ। त्यसैले गर्दाखेरि यसरी त्यो नचाहिने कुराहरू चाहिँ गर्नु नहुने रहेछ, बरु सक्दो हामीले चाहिँ मानिहरू जपेर बस्नुपर्ने रहेछ। अब यो चारवटा चाहिँ वचनले गर्ने भयो। अब तिनवटा मनले गर्ने चाहिँ सुरुमा नाप्सेम कि कालो मन भन्छ नि, नाप्सेम कि युथम्बे टिबु अघि अब हामीले चाहिँ त्यसरी कालो मन बनायो भने त्यसको फल चाहिँ के भोग्नुपर्छ भन्दाखेरि इतला सम्बा मिडुपचिङ है, हामीले सोचेको कुराहरू पुग्दै पुग्दैन अरे। अब कालो मन बनायो भने अरूको धन सम्पत्ति मेरो होस् कि त्यो मलाई कसरी हुनु एउटा हुन्छ नि होइन, त्यस्तो हामीले सोचेको छ भने हामीले चिताएको कुराहरू कहिल्यै पुग्दैन भनेर भनेपछि यसलाई सम्भव मिटुचिङ मिटै पुग्दो बा आफूले नचाहेको चाहिँ आफूले भोग्नुपर्छ भनेर भन्दैछ। आफूले सोचेको कुरा हुँदै नआउने, आफूले नसोचेको चाहिँ आफूले भोग्नुपर्ने त्यस्तो हुन्छ अरे। यो चाहिँ अब नाप्से मनले गर्ने एउटा कालो मनको भइहाल्यो। न्युसेम भनेको अरूलाई अत्याचार गर्ने हुन्छ नि है, अरूलाई कसरी बिगारौँ कसरी नराम्रो बनाउँ भन्ने हुन्छ नि, त्यस्तो मन बनायो भने चाहिँ न्युसेम घिस जिक्सिङ टापा छेवा माङ्नुहोस् कि एकदमै हामी सधैँ नै डराइरहनु पर्ने है, अनि भय भन्छ नि है, अनि त्यसरी चाहिँ अब हामी बस्नुपर्छ अरे। र क्षमा माग भनेको चाहिँ अरूले हामीलाई अत्याचार धेरै गरी पठाउँछ अरे, त्यस्तो प्रकारको चाहिँ हामीले फलहरू भोग्नुपर्छ अरे, त्यस्तो प्रकारको पाप चाहिँ हामीले भोग्नुपर्ने रहेछ। अब दोस्रो भइहाल्यो मनले गर्ने। अब तेस्रो चाहिँ लोकता। लोकता भनेको चाहिँ मिथ्या दृष्टि भनेको, मिथ्या दृष्टि अघि हामीमा अब मिथ्या दृष्टि चाहिँ छ भने चाहिँ जस्तै अब गुरुलाई मान्दा मान्दै फेरि ए यो गुरु त यस्तो जाँड पो खाने रहेछ भनेर फेरि नमान्नेहरू पनि हुन्छ कि। गुरुहरूको लीला धेरै प्रकारको हुन्छ नि त। बुद्धले पनि पहिला लीलाहरू देखाउनु भयो, 12वटा लीलाहरू देखाउनु भएको छ नि त। अनि हामीले चाहिँ मिथ्या दृष्टि गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि तब नेबाला नेसिङ अघि नराम्रो त्यस्तो अब दृष्टि भएकोमा चाहिँ हामी पछि पठाउँछौँ अरे। यो अनि झुटोले चाहिँ हाम्रो मन चाहिँ एकदमै छरपिष्ट पारिदिन्छ अरे, एकदमै त्यस्तो पारिदिन्छ अरे। त्यसैले गर्दाखेरि हामीले मिथ्या दृष्टि गर्नु हुँदैन भनेर भन्दैछ यहाँनिर। अब योसँग गरेर चाहिँ अनि मनले गर्ने तिनवटा पनि भयो। अब सुरुमा शरीरले गर्ने तिनवटा अब भइहाल्यो अघि। अब शरीर गर्ने अब पाप कर्मको चाहिँ फल भोग्नु पर्ने त्यो भइहाल्यो शरीर गर्ने। त्यहाँदेखि वचनले गर्ने चारवटाको पनि फल बताइहाले, मनले गर्ने तिनवटाको पनि फल बताइहाले। अब यो प्रकारको फलहरू चाहिँ हामीले भोग्नु पर्ने रहेछ, यो प्रकारको पाप चाहिँ हामीले भोग्नु पर्ने रहेछ भनेर जानेर बुझेर चाहिँ अनि 10वटा अकुशल कर्म चाहिँ हामीले त्याग्नु पर्ने रहेछ र कुशल कर्म चाहिँ हामीले गर्नुपर्छ। कि कुशल कर्म चाहिँ के हो भन्दा सजिलो, अब प्राण हत्या गर्नु भएन, चोरी गर्नु भएन, अब गर्दिनँ भनेर हामीले जानिसकेपछि यस्तो कुरा चाहिँ हामीले गर्नु नहुने रहेछ भनेर चाहिँ हामीले बाचा गर्ने त हो नि, 10वटा चाहिँ नगर्नु रहेछ भनेर बाचा गर्ने त हो नि। कि त्यसलाई चाहिँ अनि 10वटा कुशल कर्म भनेर भन्छ। यो 10वटा कुशल कर्म चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ यो हामीले पाएको जुन चाहिँ 18 लक्षणले युक्त भएको मानव चोला चाहिँ व्यर्थमा जाँदैन। फेरि मरेर जाने त छँदैछ नि, एक दिन त हामी मर्नै पर्छ नि। तर पनि हामीले 10वटा अकुशल कर्मलाई त्यागेर चाहिँ कुशल कर्म गरेर चाहिँ हामी मर्न सक्यौँ भने पनि हामीलाई धेरै राम्रो हुन्छ। हजुरले भिडियोलाई लाइक गर्नुहोला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै म बिदा चाहेँ। हस्त धन्यवाद।